Hello everyone, thank you for clicking on this video. Welcome back to my new vlog. र आज चाहिँ म माथि गएको नि त, आलेटार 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 केही छैन हुनु त आलेटारमा, र भए छैन नि त। एरियामा कहाँ जानु जानु, यो एरियामा जानु पऱ्यो भने अलिक टाढो जानुपर्छ हो, अलिक राम्रो जग्गाहरू। अन्त नजिक नजिक त छैन नि त कुनै पनि जग्गाहरू, त्यही भएर सर्ट एन्ड स्विट आलेटारै। अब प्रायः त गइसक्नु भएको होला आलेटार, तर अब मेरो टाढाको साथीहरू जानुभएको छैन होला नि त, त्यही भएर म देखाइदिन्छु आलेटार चाहिँ। सानो त केही पनि छैन त्यस्तो, हल्का मजाको बसेको जग्गा छ हो, पिकनिकहरू चाहिँ दामी हुन्छ नि त। र वेदर राम्रो छ भने, अहिले त क्लाउडी छ, वेदर राम्रो छ भने चाहिँ भ्यू दामी देख्छ नि माथिबाट चाहिँ। पुरा जाडो छ नि त आजकल चाहिँ यहाँ चाहिँ। मैले बाइक पनि त कुदाएकै थिएन जाडोले, आज चाहिँ अलिक घाम लागेर निस्केको नि। बाइक पनि आज चाहिँ अलिक मजा आएको जस्तो लाग्दैछ कुदाउनु। मैला थियो नि पुरा बाइक, अघि बिहान धोएको थिएँ अलिअलि पानीले, धोएको त के होइन पखालेको भनौँ न, अलिकति पखालेको थिएँ। अहिले चाहिँ अलिक राम्रो भयो, अलिक हेर्नु हुने भयो भनौँ। हजुर चिसो छ, लेकै जाँदैछु जानु पनि। ज्याकेट लगाएको छु, सर्ट लगाएको छु, भेस्ट लगाएको छु, हुडी पनि बोकेको छु, बोक्नु चाहिँ जाडो हुन्छ होला भनेर। बाटो चाहिँ कहीँ राम्रो छैन नि त, अस्तिको भ्लगमा पनि देख्नुभयो होला हुँदै थियो बाटोमा, अहिले पनि त्यस्तै छ नि बाटो चाहिँ। बाटो त के भन्नु यस्तै हो, साह्रो पर्दो रहेछ यस्तो खालको बाइक चाहिँ यो खालको बाटोमा कुदाउनु चाहिँ रिग्रेट हुँदैछ होइन भने जस्तो भयो नि अहिले चाहिँ, केही छैन। सो होइन अहिले चाहिँ म सोमबारे आइपुगेँ नि त। माथि बेसी भिडियो बनाउनु पाइनँ, पानी पऱ्यो नि, त्यही भएर अचानक पानी परि निस्केर भिडियो गर्नु पाएन। सो डाइरेक्ट आएँ। सो अहिले चाहिँ म सोमबारे आइपुगेँ भनौँ न। माथि चाहिँ त्यस्तो भिडियो गर्नु पाएन नि त, उयो भएर पानी परेर क्या हो, अचानक पानी परिदियो, सो भिडियो गर्नु पाएन। अहिले सोमबारे पुग्यौँ। आज त साँच्ची हाट उता लानु हुँदैन बाइक, सरम लाग्छ भिरमा कुदाउनु। यहीँ कता राखेर जाउँ, यहाँ चेप हेरेर यहीँ राखिदिउँ। सोमबारे बजार दिदीले बोलाएर आएको नि त, दिदी बजार आउनु भएको थियो हो। सो उसलाई घर लगेर जानु अरे, आउँदिनँ भनेको खाजा किनिदिन्छु भन्नुभयो त। अन्त चाहिँ आएको नि खाजाको लोभमा गर्दा आइदिइहालेको नि। कहाँ छ त्यो, अब कल गर्नुपर्छ। प्रबल दाको बाइक आरटिआर, प्रबल पनि आउनु भएको रहेछ बजार। So now going back home. आचु चु जाडो भयो। दिदी भेट्यो, खाजा पनि खायो, वाक्कै लाग्दो। अब चाहिँ घर गएको। दिदी चाहिँ ऊ माथि निस्किनुहुन्छ नि त हस्पिटलमाथि, रेस्ट्रिक्सन्स पुरा छ कि सिक्किममा। सो पिलियन राइड अलाउ छैन। सो यहाँ पुलिस बुथ थियो र ऊ यहाँबाट चढ्छ, देख्यो भने मार्छ। अगाडि हिँड्ने नरेश दा, सेकेन्डमा प्रबल दा, म हामी त्यही हो नि सबै नेबरहुडहरू, ती यता घर उता घरहरूको। आच्छु यहाँ चाहिँ निस्किन्छ दिदी प्रबल दाहरू। हिँड्नु हजुर, को पनि आउँदैन। ल हिँड। आम्मामा, यसको त साउन्डले स्वाद। स्ट्यान्ड छ, स्ट्यान्ड। गाडी आउँदैछ, क्या सजिलो हुन्छ कुदाउनु त। आच्छु जाडो भयो, जाडो भयो। यो त निकै कम्फर्टेबल लाग्दो रहेछ नि त मेरो कुदाउने बानी भएर। हेभी कुदिन्छ नि यो बाइक चाहिँ फेरि हो। अम्बो ए बाटो चाहिँ घिनलाग्दो छ नि त यो आरटिआरमा चाहिँ ओभर कम्फर्टेबल हुँदो रहेछ अफ रोडिङ यो रोडमा चाहिँ। दादाको बाइक, ए बाइक अरे ब्याग जानु आँट्यो बाङ्गेर। सो आज पनि माथि के भन्छ आलेटारको पनि मजाले भिडियो बनाउनु पाएन नि त, मजाले भ्लग बनाउनु पाएन, अलिकति वेदरले साथ दिएन भनौँ न। अन्त पानी पनि परिहाल्यो। सो होप अब आजको भ्लग चाहिँ त्यस्तो राम्रो भएन होला, अब मलाई पनि त्यस्तै लाग्दैछ नि त, जहाँसम्म मलाई लाग्यो त्यस्तो राम्रो भएको छैन जस्तो लागिरहेको छ नि त। अन्त अब कुनै घाम लागेको दिन जाउँ न होइन, माथि मजाले घुमौँ, त्यहाँ अलि माथि पनि जानुपर्छ, हिले गोर्खेहरू पनि। I try my best होइन। सो घुम्नु छ अझै निकै होइन, माथि माथि पनि जानुपर्छ, अन्त तलतिर पनि कहाँ हुन्छ, बिस्तारै बिस्तारै। सो ल यत्तिकै भेट्दै गरौँ अर्को भ्लगमा। So please do subscribe my channel, तपाईँहरूको सपोर्ट चाहिँ चाहिन्छ, त्यति हो। So do like, comment, share and subscribe my channel. Bye.